आफ्नो जमिनमा उत्पादन गरेको खानाहरू खाएर मान्छेहरू 100 वर्ष 110 वर्ष बाँचेको हामीले उदाहरणहरू देख्न सक्छौँ। अब अहिले कोदोको कुरा गर्नुहुन्छ भनेदेखि अब भारत सरकारले त मोदी सरकारले यसलाई यो मिलेट भनेर चाहिँ यसको पर केजीको रेटै तोकिदिएको छ हेर्नुहोस् होइन। कोदोमा पनि त्यति धेरै चाहिँ न्युट्रिसनहरू पाइन्छ। यो एयरपोर्ट भन्सारबाट मात्रै हेर्ने हो भनेदेखि करिब करिब वर्षमा तपाईँको फिनिस गुड सहित फिनिस गुडको मात्रै तपाईँको चाहिँ रेकर्ड हेर्दा 14 अरब जति दिएछौँ हामीले। त्यसमा हाम्रो र मेटेरियल पर्दैन हेर्नुहोस्, र मेटेरियल चाहिँ अरबमा जाँदैन होइन, मेरो विचारमा करोडमै छ। तर फिनिस्ड गुड भनेको त कम्प्लिटली विदेशमै बनेर नेपाल इम्पोर्ट भएको चाहिँ त्यो 14 अरबभन्दा बढीको डाटाहरू चाहिँ हामीले हेरेका छौँ। हाम्रो खाना शुद्धिकरण गर्नका लागि कमसेकम हामीले के गर्नुपर्छ, अर्ग्यानिक खाना खानुपर्छ, शुद्ध खाना खानुपर्छ। एटलिस्ट अर्ग्यानिक खाना खान सकिएन भने पनि त्यो अर्ग्यानिक खानामा के हुन्छ भन्दाखेरि चाहिँ कम्प्लिटली न्युट्रिसन हुन्छ होइन। कम्प्लिट त्यसमा चाहिँ तपाईँको क्यालोरी, भिटामिन्स, मिनरल्स होइन, एन्टिअक्सिडेन्ट हुन्छ भनेदेखि अब हामीले खानामा चाहिँ जुन खाना खान्छौँ पेट भर्नको लागि, भोक मेटाउनको लागि होइन, जीवन जीविकोपार्जन गर्नको लागि, त्यो खानामा चाहिँ तपाईँको कम्प्लिट तपाईँको चाहिँ न्युट्रिसनहरू नभएको कारणले गर्दाखेरि अब हामीलाई फुड सप्लिमेन्टको जरुरत पर्यो। जहाँ कि पेट अघाउनको लागि हामी खाना त्यही खान्छौँ, त्यो हाम्रो बाध्यता हो होइन। तर त्यो खानामा प्रशस्त मात्रामा नभएका जुन न्युट्रिसनहरू परिपूर्ति गर्नको लागि चाहिँ अब हामीले फुड सप्लिमेन्ट प्रयोग गर्ने एउटा चाहिँ अहिलेको पछिल्लो समयमा चाहिँ यो ट्रेन्डभन्दा पनि अति आवश्यक मध्येमा पर्छन्। त्यसले गर्दाखेरि यो फुड सप्लिमेन्ट भनेको चाहिँ कुनै पनि नेचुरल वस्तुहरूबाट, फ्रुटबाट निकालिन्छ होइन, तपाईँको चाहिँ बेरीहरूबाट निकालिन्छ अथवा अन्य यो फङ्गस जस्तै मसरुमहरू भन्छ, यस्ता चिजबाट चाहिँ तपाईँको एक्सट्र्याक्सन प्रविधि भन्छ। खास गरेर चाहिँ यो एक्सट्र्याक्सन प्रविधिबाट चाहिँ उत्पादन गरेर एउटा लेभलको आरडी भ्यालु भन्छ खास गरेर, यसलाई मेन्टेन गरेर चाहिँ अनि एउटा डोजेज फर्ममा ल्याएर खाइन्छ, जसले गर्दाखेरि हामीलाई खानाबाट आउने जुन विकारक तत्त्वहरू छ त्यसलाई नियन्त्रण गर्नको लागि यो फुड सप्लिमेन्ट चाहिँ अहिलेलाई जरुरत छ। स्वाभाविक रूपमा यो खास गरेर अहिले अब बोक्नको लागि र खानको लागि सजिलो होस् भन्नको लागि पनि यो मास एक्सट्र्याक्ट भन्छ। खास यसको सार तत्त्व म तपाईँलाई त्यसको इक्जाम्पल बताउँछु। हामीले एउटा आलस चाहिँ अचार खाने गर्छौँ। आलस विशेष गरेर त्यसमा पाइने न्युट्रिसन भनेको ओमेगा 3, ओमेगा 6, ओमेगा 9 भन्छ, एमिनो एसिड र फ्याटी एसिड भन्छ। त्यो चिज चाहिँ खास आलसमा पाइन्छ। अब यो पाइन्छ भनेर त हिजोको दिनमा रिसर्च नगरिकन हामीले पुर्खाहरूदेखि नै अचार खाँदै आइयो होइन। तर अहिले के देखियो भन्दाखेरि चाहिँ यसलाई चाहिँ 100 केजी आलसलाई हामीले मास एक्सट्र्याक्ट गर्दाखेरि कमसेकम 10 केजी यसको सार तत्त्व निकाल्छौँ भने 90 केजी चाहिँ यसको वेस्टेज हुन्छ कि। र त्यो 10 केजी 100 केजीबाट निक्लेको 10 केजी एक्सट्र्याक्टलाई चाहिँ हामी क्याप्सुल फर्ममा, स्यासेट फर्ममा होइन, तपाईँको पाउडर फर्ममा ल्याउँछौँ। र झट्ट हेर्दाखेरि मेडिसिन जस्तो देखिए तापनि यो कन्सन्ट्रेटेड फर्म भएकोले गर्दाखेरि यसलाई एकैचोटि धेरै खानु हुँदैन। यो तपाईँको चाहिँ मिलिग्राममा अथवा तपाईँको चाहिँ एमजीमा होइन अथवा ग्राममा खानुपर्ने भएकोले गर्दाखेरि चाहिँ हामीले औषधि जस्तो देखिने तर औषधिमा जुन प्रयोग गरिने तपाईँको बाहिरी क्याप्सुलहरू हुन्छ त्यो चाहिँ नभएर यसमा चाहिँ फुड ग्रेडकै क्याप्सुलहरू प्रयोग गरेर चाहिँ प्याकिङमा तपाईँको चाहिँ राखिएको हुन्छ। र तपाईँले लेबलमा राम्रोसँग स्टडी गरेर लेबल हेरेर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, यो औषधि हो होइन अथवा त्यहाँ के लेखिएको छ, not for medicine भनेर लेखेको हुन्छ होइन। पर डे तपाईँको चाहिँ यसको डोजेज भ्यालु के छ त्यो सबै कुराहरू चाहिँ त्यहाँनिर इन्डिकेसनहरूमा क्लियर गरेको खुलाएको हुन्छ।
के के उत्पादन गरिराख्नु भएको छ अहिले?
यस्तो छ, अब मैले चाहिँ तपाईँको नेपालमा अहिले उत्पादन गर्ने मेरो उत्पादनहरू भनेको चाहिँ विशेष गरेर यो अब खानासँग सम्बन्धित मैले यो ग्रानुल्स खास गरेर साथु भन्छ, ड्राई नट्सहरूबाट मैले एउटा साथु बनाएको छु, जुन चाहिँ तपाईँको ओल्ड एजको लागि होइन, अनि तपाईँको चाहिँ अब बच्चाहरूको लागि पनि एउटा चाहिँ तपाईँको ल्याक्टोजिन स्टाइलको साथु निकालेको छु मैले। यसलाई चाहिँ यो साथु नै भनिन्छ। र अर्को चाहिँ मसँग अब यो सबैले खान मिल्ने गरेर बनाइएको मध्येमा चाहिँ 15 देखि 18 वटा जति प्रोडक्टहरू मेरो रजिस्टर छ। त्यसमध्येमा कर्डिसेप्स भन्छ, खास गरेर यो चाहिँ यार्सा गुम्बा नेपालीमा। अब यसको पनि धेरै मान्छेहरूले चाहिँ अब सुन्ने गरेछ। कर्डिसेप्स पनि दुई खालको हुन्छ, एउटा चाहिँ कर्डिसेप्स साइनेन्सिस, त्यो चाहिँ जुन हिमालहरूमै पाइन्छ, साइनेन्सिस भनेको चाहिँ अर्को चाहिँ कर्डिसेप्स मिलिटरी भन्ने हुन्छ। त्यो चाहिँ क्लाइमेट कन्ट्रोल गरेर तपाईँको चाहिँ त्यही बिउलाई चाहिँ ग्रो गर्न सकिन्छ, फङ्गसबाट ग्रो गरिन्छ होइन। त्यो मेरो कर्डिसेप्स भन्छ। अनि तपाईँको रेड रिसी मसरुम भन्छ, खास रातो च्याउ। पृथ्वीमा लगभग लगभग अहिलेसम्मको रिसर्चले देखाउँछ 1200 भन्दा बढी प्रजातिको च्याउहरू पाइन्छ। त्यसमध्येमा तपाईँको चाहिँ 16 देखि 20वटा जति प्रजातिको च्याउहरू चाहिँ त्यो अत्यन्तै हाई मेडिसिन भ्यालुका च्याउहरू छन्। त्यसमध्ये एउटा च्याउ चाहिँ रेड रिसी मसरुम भन्छ। अब यो चाहिँ हामीले नेपालमा प्रोसेसिङ गर्ने हामीसँग प्रशस्त यसको प्लान्ट एन्ड मेसिनरीहरू र टेक्नोलोजीहरू छैन, किन भन्दा यो चाहिँ ठुलो बजेटमा बन्ने भएकोले गर्दाखेरि हामीले त्यसको जुन न्युट्रिसनल प्रोपर्टिजहरू चाहिँ हामीले निर्धारण गरेर अनि बाहिर देशहरूमा हामीले अर्डर गर्छौँ र उताबाट ल्याएर हामीले यहाँ चाहिँ एकचोटि थर्ड पार्टी भन्छ खास गरेर हामीले मागेको न्युट्रिसनहरू त्यो भित्र कम्प्लिट छ कि छैन भनेर फेरि दोस्रो ल्याबलाई नेपाल गभर्मेन्टको तर्फबाट तोकिएको ल्याबलाई कभरको ल्याबहरूलाई हामी दिन्छौँ र उनीहरूले हेर्दाखेरि छ भन्ने भएपछि बल्ल हामीले त्यसलाई चाहिँ प्रोसेसिङ गरेर क्याप्सुल बनाएर बजारमा लाने गर्छौँ। भनेपछि मसँग झन्डै जस्तै अब नामै बताउनु पर्दा कर्डिसेप्स, एलोभेरा होइन, घिउकुमारी भन्छ खास एलोभेरालाई चाहिँ, यो मोरिङ्गा हामी सजिवन पनि भन्छौँ, यसको चाहिँ के अरे तराईतिर बढी पाइन्छ। अनि सँगसँगै तपाईँको चाहिँ यो फ्ल्याक्सिड, अब यो जेन्सिङ भनेको चाहिँ अश्वगन्धा फ्यामिलीमा पर्छ। नेपालमा चाहिँ यो हर्बल आयुर्वेदिक मेडिसिनमा चाहिँ अश्वगन्धा चाहिँ यो पावर टोनिकको रूपमा लिइन्छ। अश्वगन्धा लगायत मोरिङ्गा, नोनी लगायत स्पाइरुलिना, यसरी 15 देखि 18 जति प्रडक्टहरू चाहिँ मेरो अहिले प्रोडक्सन गरिराखेको छु।
अब त्यो जडीबुटीहरूबाट बनाउनुहुन्छ, यस्तो यो अन्नबाट बनाउन मिल्दैन? अन्नबाट जस्तो मकै, धान यस्तोबाट?
अन्नबाट पनि छ। मकै हो, यस्तो हुन्छ। अब हामीले जुन चिज चाहिँ अब मास एक्सट्र्याक्ट गर्दाखेरि चाहिँ बढी न्युट्रिसन भ्यालुहरू हामीले जहाँबाट बढी तान्न सक्छौँ त्यो चिजलाई बढी प्रायोरिटी दिने भन्ने हुन्छ। जसले चाहिँ हामीले एक छाक खाना खाँदाखेरि जति पेट भरिन्छ त्यति पेट भरिँदाखेरि सफिसियन्ट जुन न्युट्रिसन पोषणहरू हुन्छ त्यो चिज चाहिँ दुईवटा क्याप्सुल खाँदा कम्प्लिट होस् भन्ने हाम्रो टार्गेट हुन्छ होइन। त्यसले गर्दाखेरि पनि चाहिँ अब अहिलेको आवश्यकता भनेको चाहिँ खास गरेर फुड सप्लिमेन्ट हो। किन भन्दा हामीले खाने खानाहरू शुद्ध छैन, हामीले खाने पानीहरू शुद्ध छैन। जुन चिजलाई शुद्धिकरण गर्नको लागि भए पनि हामीले एक्स्ट्रा सप्लिमेन्टहरू चाहिँ खानुपर्छ भन्ने हिसाबले चाहिँ गरिएको छ। अब तपाईँले भन्नुभएको जस्तै मकैबाट चाहिँ जस्तै कर्न के अरे चाहिँ कर्न ओइलहरू बनिरहेको छ अहिले पछिल्लो समयमा होइन, बजारमा छन्, नहुने त होइन। अब हामीले भटमासबाट चाहिँ अब टेक्नोलोजी प्रविधि हुने भने भटमासमा पनि ओमेगा पाइन्छ। एउटा तपाईँको चाहिँ अमलामा चाहिँ तपाईँको चाहिँ हाई एन्टिअक्सिडेन्ट पाइन्छ। यो अमला जुन हामीले सिबेरी पनि भन्ने गर्छौँ खास गरेर होइन, अमला भयो। अब यस्ता यस्ता चिजबाट गर्न सकिन्छ। अब अहिले कोदोको कुरा गर्नुहुन्छ भनेदेखि अब भारत सरकारले त मोदी सरकारले यसलाई यो मिलेट भनेर चाहिँ यसको पर केजीको रेटै तोकिदिएको छ हेर्नुहोस् होइन। कोदोमा पनि त्यति धेरै चाहिँ न्युट्रिसनहरू पाइन्छ र त्यसलाई चाहिँ हामीले एउटा क्याप्सुल फर्ममा ल्याएर तपाईँको बजारमा आम उपभोक्तालाई पुर्याउनको लागि अलिकति च्यालेन्जिङ भएको हिसाबले यो कामहरू चाहिँ अहिलेसम्म गरिएको छैन।
कुनै चिकित्सकले रिफर गरेपछि मात्रै, सिफारिस गरेपछि मात्रै खान मिल्ने हो कि जुनसुकै व्यक्तिले बजारमा लिएर किनेर खान सक्छ?
यो यस्तो छ, खास गरेर चाहिँ अब कुनै एकजना डाइटिसियन डक्टरबाट चाहिँ तपाईँको प्रेसक्रिप्सन गराएर खाँदाखेरि फार बेटर होला होइन।
यस्तो?
तर यो चाहिँ एउटा ओटिसी प्रडक्ट रूपमा के जो कोहीले पनि सजिलोसँगले यसलाई चिकित्सकको बिना परामर्श नै खान मिल्ने हिसाबले हामी चाहिँ बनाएको हुन्छौँ। जुन चिजको साइड इफेक्ट हुँदैन तर त्यसले शरीरमा ठुलो अर्थ राखिरहेको हुन्छ। सपोज तपाईँसँग चाहिँ ब्लड प्रेसर हाई छ भनेदेखि हामीले चाहिँ यो कालो लसुनबाट बनाएको ब्ल्याक गार्लिक भन्ने छ कि ब्लड प्रेसर हाईको मेडिसिन त तपाईँको चलिरहेकै हुन्छ, डक्टरले दिएको हुन्छ होइन। तर सँगसँगै तपाईँले ब्ल्याक गार्लिक पनि खाँदाखेरि त्यसको ठुलो सहयोग रहन्छ। जस्तै ब्लड प्रेसर हाईको मेडिसिन अथवा तपाईँको चाहिँ सुगरको मेडिसिनको कुरा गर्नुहुन्छ भनेदेखि त्यो घट्ने क्रम भन्दाखेरि पनि तपाईँको त्यो बढ्ने क्रममा हुन्छ कि त्यो मेडिसिनको डोज चाहिँ हेर्नुहोस् होइन। तर अब यी सप्लिमेन्टहरू खाँदा के गर्छ त भन्दाखेरि चाहिँ अब मेन कज के हो, खास ब्लड प्रेसर बढ्नुको कज के हो, अब त्यसमा त थुप्रै तपाईँको साइन्टिफिक त्यसको रिजनहरू हुन्छ होइन। सुगर बढ्नुको कारण के हो त भन्दाखेरि चाहिँ जस्तै सुगर आफैमा पनि एउटा के हो भन्दाखेरि हाम्रो बडीमा रगतमा भएका आवश्यकताभन्दा बढी सुगरहरू जुन हाम्रो रगतमा देखिन्छ त्यसलाई चाहिँ सुगर अथवा डायबिटिज भनिन्छ होइन। अब त्यो सुगरलाई कन्ट्रोल गर्ने तत्त्व के हुन्छ भन्दा जस्तै पेनक्रियाज पेनक्रियाजमा इन्सुलिन हर्मोन हुन्छ, इन्सुलिन हर्मोनले मात्रै त्यो सुगरलाई चाहिँ कन्ट्रोल गर्न सक्छ। तर कतिपय मान्छेको सुगर बढेको कन्डिसनमा के देखिन्छ भन्दा इन्सुलिन हर्मोन चाहिँ प्यासिभ बस्दिएको हुन्छ, जसले त्यो सुगरलाई कन्ट्रोल गर्दैन। अब सुगरको मेडिसिन त डक्टरले अवश्य पनि लेखिदिएको हुन्छ, सँगसँगै यदि हामीले बनाएको सप्लिमेन्ट खाने हो भनेदेखि हामीले बनाएको सप्लिमेन्टले चाहिँ के गर्छ भन्दाखेरि त्यो इन्सुलिन हर्मोन जुन प्यानक्रियाजमा सुतेर बसेको हुन्छ नि, उसलाई रिएक्टिभ गर्ने काम चाहिँ सप्लिमेन्टले गर्छ। तर अहिलेसम्म तपाईँको साइन्सले कुनै पनि इन्सुलिन सुतेर बसेको इन्सुलिनलाई रिएक्टिभ गर्ने अथवा तपाईँको चाहिँ रिफर्म गराउने, रिजेनेरेट गर्ने मेडिसिन बनाएको छैन। त्यसले खालि सुगर कन्ट्रोल गर्ने मात्रै काम गर्छ भनेदेखि सप्लिमेन्टहरूले चाहिँ त्यो इन्सुलिन हर्मोनलाई कन्टिन्यू गर्नको लागि दबाब दिने भएकोले गर्दा पछि त्यो मान्छेको फाइदा के हुने भयो भन्दा सुगर एउटा लेभलमा भोलि गएर चाहिँ बढ्दै गइसकेपछि इन्सुलिनै लाउनु पर्ने हुन्छ। त्योसम्मको अवस्थाबाट वञ्चित गराउने भयो भनेदेखि सुगरको खाइरहेको मेडिसिनको डोज पनि घट्नको लागि चाहिँ सप्लिमेन्टले ठुलो रोल प्ले गर्छ। हेर्नुहोस्, खानाले एउटा के हुन्छ भने क्वान्टिटीमा आफ्नो पेटलाई भर्ने काम गर्छ होइन, तर त्यो जुन पेट भरिन्छ र त्यसले एक खालको भोक मार्छ होइन, भोक मर्नु र त्यो खानामा पोषण हुनु नहुनुमा फरक कुरा हो कि। भोक मार्नको लागि चाहिँ खानामा पोषण नहुँदा पनि सफिसियन्ट छ हेर्नुहोस्। तर हामीलाई त के हुन्छ भन्दा कुनै पनि खाना खाइसकिसकेपछि त्यो चाहिँ इनर्जीको रूपमा कन्भर्ट हुने प्रोसेसलाई मेटाबोलिजम भन्छ। अब मेटाबोलिजम सिस्टम चाहिँ हाम्रो स्ट्रङ छ भनेदेखि हाम्रो फ्याटहरू हाम्रो देखिँदैन बडीमा, हामी स्मार्ट देखिन्छौँ भन्छ नि। भनेपछि तपाईँ भोक मार्नको लागि खाँदै हुनुहुन्छ कि तपाईँको खानामा चाहिँ कम्प्लिट न्युट्रिसन खाँदै हुनुहुन्छ भन्ने कुरा हो कि। हामीसँग भएका सप्लिमेन्टले भोक मार्ने भन्दा पनि त्यो खानामा नपुगेका न्युट्रिसनहरूलाई चाहिँ तपाईँको सफिसियन्ट बनाउने काम गर्ने हो। त्यसले भोक हटाउने एकदम हुन्छ नि, तपाईँको चाहिँ इनर्जी आइहाल्यो भन्ने। अब इनर्जी भनेको के हो भन्दा कार्बोहाइड्रेट हो। कार्बोहाइड्रेटको पनि तपाईँको तिनवटा टाइप्स हुन्छ, mono carbohydrate, types of carbohydrate नै पोलिसेक्राइडाइज भन्छ क्या हेर्नुहोस्। हो त्यस्तै अब त्यसले चाहिँ के गर्छ मान्छेले इन्स्ट्यान्ट अब खाना खाएर मान्छे थकित के अरे नखाएको बेलामा थकित भएको हुन्छ भोकोले भनेदेखि खाना खाइसकेपछि मान्छेले रिजेनेरेट गरे जस्तै अब त्यो तुरुन्तै त्यसरी रिजेनेरेट गर्ने चाहिँ होइन होइन। त यसले के गर्यो भनेदेखि तपाईँको एक छाक खानामा आवश्यक पर्ने जुन न्युट्रिसन चाहिँ थियो त्यो तपाईँले खानाको लागि पेट चाहिँ भर्नुभयो होइन, तर त्यसमा कम्प्लिट न्युट्रिसन नहुँदाखेरि तपाईँको विभिन्न शरीरहरूलाई त असर परिरहेको हुन्छ। हो त्यो असर हुन नदिन र यदि भइसकेको असर छन् भने पनि कम गर्नको लागि चाहिँ अहिले हामीलाई डाइटरी सप्लिमेन्ट अथवा फुड सप्लिमेन्ट जरुरत छ होइन। यो त भास्ट फरक छ नि, औषधि त औषधि नै भइहाल्यो हेर्नुहोस् होइन।
हजुर।
जस्तै सिटामोल तपाईँको के को लागि खाइन्छ भन्दा हामीलाई टाउको दुख्दाखेरि होइन, ज्वरो आउँदाखेरि हामी सिटामोल खाइन्छ। त्यसले यति समयभित्रमा चाहिँ के गर्छन् भनेदेखि काम गर्छन् र यति समयसम्म काम गर्छ भन्ने हुन्छ, त्यसलाई चाहिँ मेडिसिनकै रूपमा लिन सकिन्छ। यो सप्लिमेन्टहरू चाहिँ तपाईँको आज खाएर भोलि नै तपाईँले चाहिँ त्यसबाट फिल गर्ने हुँदैन। एटलिस्ट तपाईँले कमसेकम 3 महिना जति चाहिँ खानुपर्ने हुन्छ। 3 महिना खाँदाखेरि तपाईँको बडीमा त्यो खालको फुर्ती, त्यो खालको इनर्जी होइन, र त्यो खालको रिजल्ट तपाईँले फिल गर्न सक्नुहुन्छ। र यो सप्लिमेन्ट भनेको एउटा खाना हो। खाना चाहिँ एउटा शक्तिको रूपमा, इनर्जीको रूपमा कन्भर्ट हुँदै जाने एउटा प्रक्रिया हुने भएकोले गर्दाखेरि यसले औषधिले आजको भोलि काम गर्छ, तर यसको आजको भोलि काम हुँदैन, यसको चाहिँ प्रतीक्षा गर्नुपर्ने हुन्छ। र युरोपतिरको प्र्याक्टिस हामीले देखेको छु, मैले छिमेकी राष्ट्र चाइना हेरेको छु होइन, प्रायः के छन् भने वर्षमा 3 महिनादेखि 4 महिना चाहिँ सप्लिमेन्ट खान्छ, 12 महिना खानुपर्छ भन्ने भएन। यो चाहिँ हेल्दी मान्छेले पनि खान सक्यो, स्पेसल तपाईँको चाहिँ जस्तै रोगीहरूले पनि खान मिल्यो। रोगीले खाने डोज हामी अलिकति फरक बताउँछौँ भने हेल्दी व्यक्तिले खाने डोज अलिक फरक हुन्छ। यो स्वाभाविक रूपमा महँगो छ। म त्यसको दुईवटा कारण तपाईँलाई बताउँछु होइन।
हजुर।
एउटा कारण चाहिँ किन यो महँगो छ भन्नुहुन्छ भनेदेखि क्रय शक्तिको कुरा गर्नु हुँदाखेरि हो एकदम राइट कुरा गर्नुभयो तपाईँले। एउटा चाहिँ किन यो महँगो छ भन्नुहुन्छ भनेदेखि यो महँगो हुनुको मुख्य कारण चाहिँ यो यसको सार तत्त्व निकालिन्छ। जस्तै मैले भने आलसमा चाहिँ ओमेगा पाइन्छ भनेको चाहिँ 100 केजी आलसमा 100 केजी नै ओमेगा चाहिँ होइन, त्यसभित्र 10 केजी मात्रै रहेछ नि त, भनेपछि 90 केजी त फाल्नै पऱ्यो होइन। अनि 100 केजीको ओमेगा के अरे आलसको रेट चाहिँ 10 केजीले बोक्नु पऱ्यो नि त, त्यो हिसाबले यो त महँगो भयो, कस्टली भयो होइन। दोस्रो कुरो चाहिँ महँगो हुनमा के छ भनेदेखि यो खाद्यान्न सम्बन्धीका जति पनि उत्पादनहरूलाई नेपाल सरकारले चाहिँ भ्याट लगायतका कुराहरू जति पनि छन् यसमा चाहिँ लगाएको छ हेर्नुहोस्। औषधिजन्य वस्तुहरूमा भ्याट छुट छ हेर्नुहोस्, ट्याक्स छुट छ, तर यो चाहिँ 100% यो चामलमा खाद्यान्नमा जति भ्याट छ त्यति नै भ्याट पर्ने भएकोले गर्दाखेरि कतिपय त जस्तै बाहिरबाट हामीले इम्पोर्ट गरियो भनेदेखि यसको 55% नै भ्याट आउँछ हेर्नुहोस्। मूल्यको जुन हाम्रो पर्चेज रेट हुन्छ त्यसको 55% मूल्य चाहिँ यसको भ्याट पर्ने आउने भएकोले गर्दा यो दुईवटा कारणले गर्दा यो अहिले खास महँगो छ। तर पनि अब अहिले नेपालमा चाहिँ के रहेछ भन्दाखेरि अब जस्तै एज हामी अहिले नेपालमा उत्पादन गर्ने 8-10 वटा कम्पनीहरू छन्, त्यसको हाम्रो एउटा एसोसिएसन पनि छ, त्यसको म महासचिव, संस्थापक म महासचिव पनि हो र हामी 9वटा कम्पनीहरूको एउटा महासङ्घ छ। हामीले चाहिँ यो पछिल्लोचोटि नियामक निकायसँग यसलाई नियमन गर्नको लागि आवश्यक कानुनको लागि चाहिँ पहल पनि गरेका थियौँ। त्यो हिसाबले पनि अब राज्यसँग चाहिँ हामीले पटक पटक ज्ञापन पत्र बुझाउने, यो चाहिँ एउटा स्पेसल यो डाइट थेरापी फर्ममा भएको कारणले गर्दाखेरि यसलाई पनि औषधि जस्तै छुट गरी पाऊँ। औषधि चाहिँ होइन तर पनि यो स्पेसल फुड स्पेसल खानामा पर्ने भएकोले गर्दाखेरि यसमा आरडी भ्यालु हुने भएकोले गर्दाखेरि चाहिँ यसलाई पनि छुट गरिदिनु पर्यो। धेरै मान्छेले चाहिँ के अरे प्रयोग गर्न चाहन्छ, तर यो हामीलाई यो भन्सार लगायतका टिडिएस लगायतका भ्याट लगायतका कुराहरूले गर्दाखेरि चाहिँ महँगो परिरहेछ भनेर हामीले सरकारसँग पनि माग चाहिँ गरिराखेको छ। अब यो कार्यान्वयन हुने कुरामा हामी सकारात्मक छौँ। हामीले एउटा औद्योगिकरण गर्न खोजिरहेका छौँ यसलाई, होइन। नेपालमा चाहिँ उत्पादन कम्पनीहरू नहुँदा पनि आज विदेशबाट अरबौँ रुपियाँ के अरे चाहिँ करोडमा कुरा गरेको छैन मैले, हेर्नुहोस् होइन, अरबौँ रुपियाँमा चाहिँ तपाईँको चाहिँ बाहिरबाट नेपालभित्र आएर सामान प्रयोग गर्ने मान्छेहरूको सङ्ख्या छ। त्यसले के गरिरहेछन् भनेदेखि देशको एउटा बिजनेस घाटालाई चाहिँ त्यसले झन् बढाउने काम गरिरहेछ। ती चिजहरू चाहिँ हामीले नेपालमै उत्पादन गर्न सकियो भनेदेखि विदेश चाहिँ रेमिटेन्स जाने एउटा उसलाई पनि रोक्न सकियो, देशको बिजनेस घाटालाई न्यूनीकरण गर्न पनि सकियो भने अर्कोतिर चाहिँ यसले के काम गर्यो भन्दाखेरि चाहिँ शैक्षिक बेरोजगारीलाई न्यूनीकरण गर्ने काम पनि गर्यो हेर्नुहोस्। र हामी जस्तो युवाहरूले कमसेकम नेपालमा एउटा उद्योग गर्दै गर्दाखेरि चाहिँ यदि यसलाई राज्यले सहजीकरण गर्दै र यसलाई प्रोत्साहन गर्दै जाने हो भनेदेखि अबको ट्रेन्ड नै खास गरी यो आहारा नै हो, आहारा पूरक नै हो, फुड सप्लिमेन्ट नै हो हेर्नुहोस्।
अनि अहिले तपाईँहरूको कच्चा पदार्थ चाहिँ इम्पोर्ट गर्नुहुन्छ कि आयात गर्नुहुन्छ कि अथवा नेपालकै उत्पादनले भ्याइराखेको छ, कस्तो छ सर?
कच्चा पदार्थहरू यस्तो छ, हाम्रो अहिले 50-50 छ। कतिपय तपाईँको चाहिँ हाई टेक्नोलोजीका मेसिनहरू हामीसँग छैन, त्यो कच्चा पदार्थ हामी बाहिरबाट ल्याउँछौँ भनेदेखि जुन सफिसियन्ट प्लान्ट एन्ड मेसिनरीहरू हामीसँग प्रोसेसिङ गर्ने नेपालमा छ त्यो र मेटेरियल हामी नेपालको चलाउँछौँ। अहिले करिब करिब हेर्ने हो भनेदेखि नेपालबाट विशेष गरेर पनि हामी किसानहरूबाट बढी चाहिँ र मेटेरियलहरू लिने काम गर्छौँ। र किसानहरूसँग काम गर्दाखेरि पनि हामीलाई टेक्निकल्ली प्रब्लमहरू त छ, यो कुरा त अब मैले बताउनु पऱ्यो। किसानसँग बिल हुँदैन होइन, किसानसँग चाहिँ तपाईँको पर्चेस गर्दाखेरि हामीले पेमेन्ट गरेका हुन्छौँ, त्यसको रिसिप्ट पाइँदैन। अब हामी 100% फुड कम्पनी भएकोले गर्दा हामी भ्याटमा हुन्छौँ, हरेक 25 गते हामीले भ्याट अपडेट गर्नुपर्ने हुन्छ। अब हामीले भ्याट अपडेट गर्दाखेरि यता हाम्रो पर्चेस नदिँदाखेरि सेल्सको भ्याट मात्रै तिरिरहेका छौँ। हामी थुप्रै किसिमले गर्दा हामी मारमा छौँ। र अहिलेलाई तपाईँले सोध्नुभएको प्रश्नको जवाफमा के छ भनेदेखि अहिले र मटेरियलको सन्दर्भमा चाहिँ हामीले बनाउन सक्ने र गर्न सक्ने लगभग 50% भन्दा बढी र मटेरियलहरू हामीले नेपालमै प्रोसेसिङ गरेछौँ भने बाँकी चाहिँ थर्ड कन्ट्रीहरू जस्तै अमेरिकाबाट पनि ल्याएको छौँ, क्यानाडाबाट पनि आउँछ होइन, चाइनाबाट आउँछ, कोरियाबाट आउँछ, त्यसरी चाहिँ हामीले र मेटेरियलको रूपमा ल्याएको छौँ। यो एयरपोर्ट भन्सारबाट मात्रै हेर्ने हो भनेदेखि करिब करिब वर्षमा तपाईँको फिनिस गुड सहित फिनिस गुडको मात्रै तपाईँको चाहिँ रेकर्ड हेर्दा 14 अरब जति दिएछौँ हामीले। त्यसमा हाम्रो र मेटेरियल पर्दैन हेर्नुहोस्, र मेटेरियल चाहिँ अरबमा जाँदैन होइन, मेरो विचारमा करोडमै छ। तर फिनिस्ड गुड भनेको त कम्प्लिटली विदेशमै बनेर नेपाल इम्पोर्ट भएको चाहिँ त्यो 14 अरबभन्दा बढीको डाटाहरू चाहिँ हामीले हेरेका छौँ।